नमस्कार साथीहरू, शिक्षक सेवा आयोगले आज 2078 चैत्र 30 गतेका दिन माविको लागि शिक्षक लाईसेन्स अर्थात् अध्यापन अनुमति पत्रको लागि विज्ञापन खुलाइसकेको अवस्था छ। यसमा सबभन्दा बढी सोधिने अर्थात् कन्फ्युजिङ क्वेसन भनेको के के योग्यता चाहिन्छ त लाईसेन्स भर्न, प्राविको लागि के चाहिन्छ, माविको लागि के चाहिन्छ, निमाविको लागि के चाहिन्छ। त्यसभन्दा यो विज्ञापन हामी पढ्नेछौँ, तर यो विज्ञापनभन्दा अगाडि सबभन्दा महत्त्वपूर्ण कुरा के योग्यताले माविको लाइसेन्समा फारम भर्न पाउँछ भनेर हेर्नेछौँ। सबभन्दा पहिला त्यसबाट सुरु गर्नेछौँ साथीहरू। सबभन्दा आवश्यक न्यूनतम योग्यता माविको लाइसेन्सको लागि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। क नम्बरमा नेपाली नागरिक, दोस्रो नम्बरमा रहेको छ 2057 को नियम 10 को बमोजिमको अयोग्य नभएको अर्थात् शिक्षक सेवा आयोगको नियमावली 2057 को नियम 10 बमोजिम यसमा के रहेको छ, के छ यो नियममा हामी अध्ययन गर्नेछौँ। त्यसभन्दा अगाडि ग नम्बरमा मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षाशास्त्र संकायबाट स्नातक तह उत्तीर्ण गरेको वा अन्य संकायबाट स्नातक तह उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको हुनुपर्छ। अर्थात् तपाईँले कुनै पनि शिक्षा संकायबाट बिएड गर्नुभएको छ भने तपाईँ योग्य हुनुहुन्छ, तर अन्य संकायबाट गर्नुभएको छ भने तपाईँले कमसेकम 10 महिनाको तालिम लिनुपर्छ, अर्थात् तपाईँले 1 वर्ष बिएड गरेकै हुनुपर्छ। तर यसपालि अब नयाँ प्रावधान आएको छ। तर यहाँ हेर्न सक्नुहुनेछ विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, कम्प्युटर विज्ञान, computer engineering, civil engineering, electrical engineering, पशुपालन र बाली विज्ञान विषयबाट स्नातक उत्तीर्ण गरेका हकमा तालिम अप्राप्त भए पनि यस विज्ञापनको लागि दरखास्त दिन पाइन्छ भनेर लेखेको छ। अर्थात् यस्ता यो ब्याचलर्समा यो विषय पढेकाहरूले तपाईँहरूलाई लाइसेन्स वा फारम भर्नको लागि, माविको लाइसेन्सको लागि तपाईँहरूले अरू तालिमहरू त्यो 1 वर्ष बिएड नगरेको भए पनि हुन्छ। तर अझ यसमा योग्यता के के चाहिन्छ, त्यसको लागि कुन विषय पढेकाले मावि लाइसेन्स भर्न पर्ने अझ योग्यता यसमा राखेको छ। जुनसुकै विषयमा मेजर लिएर तपाईँले बिएड गरेको हुनुपर्छ। त्यसै गरी बिएससी पढेकाले भर्न पाउँछ, यसपालि हेर्न सक्नुभयो। बिएससी साइन्स, बिएससी म्याथ लिएर गर्नुभएको छ, त्यसमा पनि भर्न पाउनुभयो। त्यसको लागि तपाईँले कुनै पनि 1 वर्ष बिएड वा 10 महिनाको तालिम लिनु पर्दैन। त्यसै गरी बिबिएस र बिबिएले पाउँछ भर्न, तर 300 मार्कको एकाउन्ट पढेको हुनुपर्छ है बिबिए र बिबिएस गर्दा, अनि तपाईँ योग्य हुनुहुन्छ। बिए ब्याचलर इन आर्ट्स तपाईँले म्याथ र इङ्ग्लिसले मात्र भर्न पाउँछ। ब्याचलर इन इन्जिनियरिङ बिईमा सिभिल इन्जिनियर, इलेक्ट्रिकल इन्जिनियर र कम्प्युटर इन्जिनियरिङ पढेकाले मात्र तपाईँले माविको लागि भर्न पाउनुहुन्छ, अरूमा पाउनुहुन्न। साथीहरू, अब माविको योग्यता हेरिसकेपछि अब यसमा यो विज्ञापनलाई हामी राम्ररी हेर्नेछौँ। सबभन्दा पहिले यसमा अप्लाई कसरी गर्ने त, दरखास्त कसरी दिने? दरखास्त तपाईँले सिधा license.tsc.gov.np बाट यहाँ दिन सक्नुहुन्छ, हेर्न सक्नुभयो। त्यहाँ अनलाइन दरखास्त कतै जानु पर्दैन तपाईँले। त्यसै गरी विज्ञापन नम्बर यहाँ हेर्न सक्नुहुन्छ, 1 नम्बरमा विज्ञापन नम्बर रहेको छ 37078079। परीक्षाको किसिम लिखित परीक्षा वस्तुगत रहेको छ। यहाँ वस्तुगत भन्नाले एमसिक्यू मात्र सोधिनेछ। यसमा 50वटा एमसिक्यू, प्रत्येकको अङ्कभार 2 हुनेछ। त्यसै गरी 100 मार्कको टोटल हुनेछ। र यसको सम्बन्धित सिलेबस हेर्नु परेमा हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ, मैले डिस्क्रिप्सन बक्समा पनि हालिदिएको छु। त्यसै गरी दरखास्त दस्तुर रु 1000 लाग्नेछ। दरखास्त दिने अन्तिम मिति तपाईँको 2079 साल वैशाख 29 गतेसम्म र दोहोरो दस्तुर डबल दस्तुर तिरी जेठ 5 गतेसम्म तपाईँले दिन पाउनुहुन्छ। उमेरको हद तपाईँको 18 वर्ष पुरा भई 40 वर्ष ननागेको, 40 वर्ष ननागेको भन्नाले तपाईँको 39 वर्ष 12 महिना 29 दिन हुनुपर्ने, त्यसभन्दा बढी भयो भने तपाईँ योग्य हुनुहुन्न। त्यसै गरी तपाईँको दरखास्तको माध्यम अनलाइनबाट दिन सक्नुभयो। त्यसै गरी परीक्षा सञ्चालन कहिले हुन्छ, यो लाइसेन्सको लागि तपाईँको परीक्षा 2079 असार 18 गते बिहान 8 बजे भनेर आजै तोक दिएको छ, तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। परीक्षा केन्द्र तपाईँले जुन प्रदेशबाट भर्नुहुन्छ त्यही प्रदेशबाट तपाईँले परीक्षा केन्द्र त्यही प्रदेशको मातहतको जिल्लामा तपाईँले परीक्षा केन्द्र पाउनुहुन्छ। त्यसै गरी दरखास्त दस्तुर बुझाउने ब्याङ्क र विधि, तपाईँले दरखास्त दस्तुर अनलाइन पहिला त फारम अनलाइन भर्नुपर्छ र अनलाइन भरेपछि अनलाइन तपाईँले पैसा तिर्न सक्नुभयो, त्यो कनेक्ट आइपिएसले अनलाइन पेमेन्ट गर्न सक्नुभयो, वा तपाईँले भाउचर निकालेर त्यसले प्रिन्ट गराएर राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेड मध्ये कुनै एक ब्याङ्कमा गएर तपाईँले आफै पनि भाउचरबाट रकम बुझाएर राजस्व बुझाएर त्यहाँबाट पनि तिर्न सक्नुहुनेछ। यो अर्को तरिका रहेको छ। त्यसै गरी साथीहरू, दरखास्त दस्तुर बुझाउने अवधि कहिलेसम्म हामीले दरखास्त दस्तुर बुझाउने, दस्तुर कहिलेसम्म बुझाउने, त्यो वैशाख 30 गतेसम्म कार्यालय समयभित्र तपाईँले बुझाउन सक्नुभयो। वैशाख 29 गते अन्तिम दिन रहेको छ, त्यसको भोलिपल्ट वैशाख 30 गतेसम्म तपाईँले सिंह दस्तुरमा बुझाउन सक्नुभयो र दोबर दस्तुरको लागि दोबर दस्तुरको अन्तिम दिनको भोलिपल्टसम्म तपाईँले दिन पाउनुभयो। त्यसै गरी आवश्यक न्यूनतम योग्यता मैले अहिले पहिला नै डिस्कस गरिसकेको छु। अब तपाईँले अनलाइन फारम भर्दा तपाईँले के कस्ता अपलोड गर्नुपर्छ डकुमेन्टहरू, त्यो कागजातहरू मैले सूची बनाइदिएको छु यहाँ। त्यो तपाईँले tsc.online.tsc.gov.np मा गएर अनलाइन फारम भर्नुहुन्छ र त्यसमा के के यो कुराहरू चाहिँ कागजातहरू तपाईँले अपलोड गर्नुपर्छ। के के त नागरिकताको प्रमाणपत्र, त्यसै गरी दोस्रो नम्बर हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, सिग्नेचर तपाईँको नमुना दस्तखत, त्यसै गरी न्यूनतम योग्यता तपाईँको मार्कसिट भन्नाले ब्याचलर पढ्नु भएको छ भने ब्याचलरको मार्कसिट, मास्टर पढ्नु भएको छ मास्टरको मार्कसिट, समकक्षता प्रमाणपत्र यदि तपाईँको अरू देशबाट पढेर आउनु भएको छ भने त्यहाँको समकक्षता तपाईँले टियुले प्रदान गर्छ, त्यहाँबाट तपाईँले लिन पाउनु। त्यसै गरी त्यो हरेक जुन फोटोहरू छ त्यो जेपिजी फर्मेटमा 200 केबीभन्दा तलको साइजमा गरेर तपाईँले अपलोड गर्नुपर्छ। साथीहरू, अब शिक्षक सेवा नियमावली 2057 को नियम 9 बमोजिम तपाईँले के के योग्यता चाहिन्छ र नियम 10 बमोजिम के के योग्यता चाहिन्छ, यो योग्यताहरूको बारेमा एकचोटि अझ म यहाँ प्रयत्न गर्नेछु तपाईँहरूले बुझाउन। पहिला त नेपाली नागरिक हुनुपर्छ अनि माविमा भर्ना पाउनुहुन्छ तपाईँ। 18 वर्ष पुरा भई 40 वर्ष ननागेको भनिसकेको छु। मानसिक स्थिति तपाईँको ठिक भएको, त्यसै गरी नैतिक पतनदेखि नै फौजदारी अभियोगमा अदालतबाट कसुरदार नठहरिएको, त्यसै गरी भविष्यमा सरकारी सेवाको लागि अयोग्य ठहरिने गरी कुनै पनि सेवाबाट तपाईँ बर्खास्त हुनु भएन, त्यसरी अनि मात्र तपाईँले दिन पाउनुभयो। साथीहरू, योग्यता सम्बन्धी विवरणहरू म एकचोटि अझ तपाईँले बुझाउने प्रयत्न गर्नेछु। योग्यता हेर्नुपर्दा तपाईँले कुनै पनि शिक्षा विषयमा यदि शिक्षा संकायबाट तपाईँले ब्याचलर गर्नुभएछ, बिएड गर्नुभएको छ भने तपाईँले कुनै समस्या भएन माविको फारम भर्न। तर बिएड बाहेक तपाईँले यदि यो विज्ञान, गणित, अङ्ग्रेजी, कम्प्युटर विज्ञान, computer engineering, civil engineering, electrical engineering, बाली विज्ञान, पशुपालनबाट स्नातक उत्तीर्ण गर्नुभएको छ भने तपाईँले अहिले चाहिँ बिना कुनै तालिम, बिना एक वर्ष बिएड जुन हुन्थ्यो, 10 महिना तालिम भनेको त्यो एक वर्ष बिएड हो, त्यो बिना गरिकन पनि तपाईँ फारम भर्न पाउनुहुन्छ मावि लाइसेन्सको लागि। र मावि लाइसेन्समा फारम भरेर लाइसेन्स निकालेर तपाईँले जागिर खाइसकेपछि पनि पछिको दिनमा तपाईँले जागिर अवधिको 5 वर्षभित्र चाहिँ तपाईँले 1 वर्ष बिएड गर्नुपर्छ। यो पछिको दिनको लागि हो। यो व्यवस्था चाहिँ यसपालि मात्र गरिएको, पहिला चाहिँ यस्तो व्यवस्था गरिएको थिएन। र अरू कुरा गर्दा यी विषयहरू बाहेक तपाईँको अन्य संकायबाट यदि हुनुहुन्छ भने, अन्य संकायबाट हुनुहुन्छ भने तपाईँले एक वर्ष बिएड अनिवार्य गरेकै हुनुपर्छ। 1 इयर बिएड तपाईँलाई चाहिन्छ नै। र 1 इयर बिएड यहाँ 10 महिना तालिम भरेर रहेको छ। 10 महिना तालिम अब खासै त्यो दिँदैन, एक वर्ष बिएड हुन्छ जुन चाहिँ टियुले प्रोग्राम कन्डक्ट गरिरहेको छ। कुनै पनि ब्याचलर्स पढ्नुहोस् र पछि गएर तपाईँले या बिबिए बिबिएस पढे पनि तपाईँले यदि 300 मार्कको एकाउन्ट छैन भने तपाईँले पछि गएर 1 इयर बिएड गर्नुभयो भने तपाईँले माविको लाइसेन्स भर्न पाउनुभयो। र साथीहरू, यदि तपाईँहरू हेर्न चाहनुहुन्छ प्राविको योग्यता के के चाहिन्छ प्राविको लाइसेन्सको लागि, निमाविको लागि, त्यसको पनि मैले योग्यता सम्बन्धी यहाँ विवरण दिएको छु, हेर्नुहोला। यहाँ के पढेकाले निमाविमा लाइसेन्स भर्न पाउने, शिक्षा संकायबाट +2 गरेको अर्थात् एजुकेसन फ्याकल्टीबाट +2 गर्नुभएको छ भने तपाईँले कुनै पनि तालिमको आवश्यकता पर्दैन, सिधा भर्न पाउनुहुन्छ लाइसेन्सको लागि अर्थात् अध्यापन अनुमति पत्रको लागि। त्यसै गरी अन्य संकायबाट +2 उत्तीर्ण गरेको हुनुहुन्छ भने तपाईँले 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय लिई +2 गरेको हुनुहुन्छ भने पाउँछ। जस्तै सोसियोलोजी पढ्छ, सोसियोलोजी पढ्नेहरूले यदि 200 अङ्कको शिक्षा सम्बन्धी विषय भन्नाले चाइल्ड डेभलपमेन्ट एन्ड लर्निङ, बाल विकास र सिकाइ भनिन्छ नि त्यो सब्जेक्ट, र एजुकेसन र डेभलपमेन्ट भनेको शिक्षा र विकास भनेर यो दुईवटा सब्जेक्ट तपाईँले 200 मार्कको हुन्छ। यो दुईवटा सब्जेक्ट पढ्नु भएको छ भने तपाईँले पाउनुभयो। तर आइएससीहरूमा कहाँ यस्तो सब्जेक्ट पढ्न पाउँछ? आइएससी र साइन्सहरू वा म्यानेजमेन्टमा, आर्ट्समा यस्तो सब्जेक्ट हुँदैन। यो नपढेकाहरूले तपाईँले सिधा भयो कि आइएससी र +2 साइन्सले पाउँदैन। त्यसै गरी आर्ट्स र म्यानेजमेन्टमा +2 गरेकाले नि पाउँदैन। र अन्य संकायबाट +2 उत्तीर्ण गरेकाले शिक्षा सम्बन्धी विषयमा एक वर्ष बिएड तालिम प्राप्त गरेमा वा 10 महिना तालिम भनेर लेखेको हुन्छ, प्राप्त गरेकाले मात्र पाउँछन्। त्यसै गरी साथीहरू, अब मावि प्राविको लाइसेन्सको लागि कुन विषय पढेकाले प्राविको लाइसेन्स बन्न पाउने व्यवस्था छ? शिक्षा संकायबाट +2 उत्तीर्ण अर्थात् एजुकेसन गरेकोले यसको एजुकेसनबाट +2 गर्नुभएको छ भने उहाँ चाहिँ योग्य हुनुहुन्छ। आइएससी +2 साइन्सले फेरि पाउँदैन, आर्ट म्यानेजमेन्ट +2 गरेकोले पनि पाउँदैन। अन्य संकायबाट गरेर 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय लिई +2 गरेको छ भने उहाँहरू पनि पाउनुहुन्छ। जस्तै सोसियोलोजीमा पढ्ने मान्छेले यदि तपाईँले 200 मार्कको 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय लिनुभएको छ भने तपाईँ योग्य हुनुहुन्छ। तर यसको लागि पनि तपाईँले 68 साल श्रावण 1 भन्दा अघि नै थायी शिक्षक दरबन्दीमा अस्थायी नियुक्ति भई सेवामा रहेको शिक्षक हुनुहुन्छ भने तपाईँले मात्र एसएलसी पास गरेको भए पनि प्रावि लाइसेन्समा भर्न पाउनुहुन्छ। तर त्यसभन्दा पछि चाहिँ +2 गरेकोले मात्र पाउँछ। यो चाहिँ स्पष्ट हुनुहोला। साथीहरू, यदि तपाईँहरू पछिको दिनमा लाइसेन्स पास गरेर तपाईँहरूले माध्यमिक, निम्न माध्यमिक तथा प्राथमिक विद्यालयमा तपाईँले जागिर गर्ने अवसर पाउनुभयो भने यो देहाय बमोजिमको तलब मान रहेको छ। तलब मान हरेक वर्ष 2000 यो हरेक वर्ष साउनमा चाहिँ परिमार्जन गरिन्छ र यो 78 साल साउन 1 गतेदेखि लागू हुने तलब मान मैले यहाँ प्रस्तुत गरेको छु। तपाईँहरू हेर्न सक्नुहुनेछ। यहाँ के कस्तो तलब, ग्रेड सङ्ख्या, ग्रेड दरहरू रहेको छ, तपाईँ आफै गरेर अध्ययन गर्नुहोला। र त्यसै गरी साथीहरू, अन्य कुनै क्वेरी भएमा, कुनै पनि क्वेसन भएमा तपाईँ कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुनेछ र तथा हाम्रो राम्रो भिडियो राम्रो लागेमा सब्सक्राइब गर्नुहोला च्यानललाई। धन्यवाद।